Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त सुरेन्द्रराज पाण्डेको शपथ, 3 सदस्यीय मन्त्रिपरिषद गठन।
Brought to you by Dabur Honey.
सगरमाथा आधार क्षेत्र खुम्बुमा जलवायु परिवर्तनको असर, रैथाने बाली हराउँदै। बजेटले निजी क्षेत्रलाई अपेक्षाकृत सहयोग नगरेको उद्योगी व्यवसायीको गुनासो, कार्यान्वयन कठिन। र लुम्बिनी सरकार आगामी वर्षको नीति तथा कार्यक्रम बनाउन व्यस्त, मानव विकास प्राथमिकतामा। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक पूर्वी पहाडी जिल्लाका अधिकांश पूर्वाधार निर्माण अलपत्र लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जेठ 23 गते बुधबार पाँचौं पटक विश्वासको मत लिँदै हुनुहुन्छ। सत्ता समीकरणमा आएको फेरबदलसँगै मध्य प्रदेशमा यादवको सरकार टिकाउन या नयाँ सरकार गठनका लागि अहिले एकीकृत समाजवादी र लोसपा निर्णायक बनेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वैशाख 30 गते प्रदेश सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिन लाग्नु भएको हो। 107 सदस्यीय प्रदेशसभा सदस्य मध्ये बहुमतका लागि 54 जना प्रदेश सांसदको समर्थन आवश्यक पर्छ। हाल मुख्यमन्त्री यादवसँग जसपाको 19, नेपाली कंग्रेसको 22, एकीकृत समाजवादीको 7 गरी 48 प्रदेश सभा सदस्यको समर्थन रहेको छ। मध्य प्रदेशको राजधानी जनकपुरधाममा तातो हावासँगै गर्मी बढ्न थालेपछि 5 दिनका लागि सबै विद्यालय बन्द गरिएको छ। जनकपुरधाम उपमहानगरपालिकाले प्रतिदिन बढ्दै गएको गर्मीका कारण बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरको ख्याल गर्दै जेठ 17 देखि 21 गतेसम्म सबै सामुदायिक र संस्थागत विद्यालयमा बिदा दिएको हो। जनकपुरधाम लगायतका क्षेत्रमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेपछि जनजीवन प्रभावित भएको हो। नक्कली नेपाली रुपैयाँ सहित 4 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाराले सार्वजनिक गरेको छ। बारा प्रहरीले एक भारतीय सहित 4 जनालाई 13,16,000 नक्कली नेपाली रुपैयाँका साथ पक्राउ गरेको हो। भारतको विभिन्न सहरमा नक्कली रुपैयाँ प्रिन्ट गरी नेपालमा कारोबार भइरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय बाराले सिमरौनगढ नगरपालिका 9 बसवरियाबाट 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत बिहार राज्य मोतीहारी जिल्लाका मोहम्मद आलम, रौतहटको राजपुर नगरपालिका 1 का मोहन कुमार शाह र बाराको कोल्हली नगरपालिका 6 का राजन चौधरी तथा आकाश चौधरी रहेको प्रहरीले जनाएको छ। हामीसँग बाँकी नै छन् पूर्वी पहाडी जिल्लाका अधिकांश पूर्वाधार निर्माण अलपत्र, सरकार बीच नै समन्वयको अभाव र बजेटले निजी क्षेत्रलाई अपेक्षाकृत सहयोग नगरेको उद्योगी व्यवसायीको गुनासो, कार्यान्वयन कठिन।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख डिलीराज भट्टले आज संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभामा ठूलो दलको नेताको हैसियतमा संसदीय दलका नेता पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री नियुक्त पाण्डेसहित कंग्रेसका दुई मन्त्री बिन्दु कुमार थापा र टकराज गुरुङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। थापालाई सामाजिक विकास तथा स्वास्थ्य र ऊर्जा खानेपानी तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने गुरुङलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। शपथपछि संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले गण्डकीलाई मध्यावधिमा जान नदिन प्रदेशसभामा रहेका सबै दलहरूबीच साझा सहमति गर्ने बताउनुभयो।
168 को 3 अनुसारको सरकार बनिरहेको छ र त्यसको मुख्यमन्त्री म भइरहेको छु। अब यसमा पनि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने यो संविधानको धारा 168(5) अनुसार जान्छ। त्यसमा पनि कसैले विश्वास मत प्राप्त गर्न सकेन भने फेरि अर्को चुनावमा जान सक्ने सम्भावना रहन्छ। मलाई विश्वास छ कि गण्डकी प्रदेशमा रहनुभएका सबै राजनीतिक दलहरू यो समीकरण, यो अवस्थाको बारेमा सचेत हुनुहुन्छ र कोही पनि नेपाली काङ्ग्रेस लगायत कुनै पनि पार्टी अहिले पुनः चुनावमा गण्डकी प्रदेश जाओस् भन्ने कसैको चाहना छैन। त्यसलाई हृदयगमन गरेर चाहिँ राजनीतिक दलका साथीहरूले यो कुरालाई बुझ्नुहुनेछ र हामी मिलेरै काम गर्ने हो, मिलेरै सरकार बनाउने क्रममा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास पनि छ र म यही अनुसार उहाँहरूसँग अगाडि पनि बढ्छु।
पाण्डेलाई सर्वोच्च अदालतले सोमबार 48 घण्टाभित्र ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त गर्न सोमबार परमादेश दिएको थियो। 60 सदस्यीय प्रदेशसभामा 30लाई बहुमत मानेर एमालेका खगराज अधिकारीले विश्वासको मत लिनुभएपछि पाण्डेले सर्वोच्चमा प्रदेश प्रमुख, सभामुख र मुख्यमन्त्रीलाई विपक्ष बनाएर रिट दायर गर्नुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएका पाण्डेले अब 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ, तर उहाँले विश्वासको मत पाइहाल्ने आधार भने देखिँदैन। 60 सदस्यीय प्रदेशसभामा नेपाली कंग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र 1 स्वतन्त्र सांसद छन्। विश्वभर बुधबार अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइयो। विश्वको अग्लो हिमाल आरोहणको सम्झनामा सगरमाथा दिवस मनाइरहँदा जलवायु परिवर्तनले पारेको असरबारे गम्भीर बन्न ढिलाइ भइसकेको छ। तर सगरमाथाको आधार क्षेत्रमा सोलुखुम्बुको खुम्बुमा एक दशक अघिसम्म फापर, उवा, आलु जस्ता थुप्रै रैथाने बाली लगाइन्थ्यो र उत्पादन पनि हुन्थ्यो। तर अचेल यस्तो रैथाने बाली हराउँदै गएको छ। यसको मुख्य कारण हो पछिल्लो समय हिमाली क्षेत्रमा आएको मौसमी परिवर्तन। पानी पर्ने बेला हिउँ र हिउँ पर्ने बेला पानी पर्न थालेपछि फापर, उवा जस्ता खेती त हुनै छाडेको छ, आलु उत्पादन पनि घट्दो छ।
केही वर्ष अघिसम्म यो मौसममा सोलुखुम्बुको डिङबोचेका एक खेतमा उवा पहेँलपुर हुन्थ्यो। उवा उत्पादन हुँदा स्थानीयले त्यसैको सातु र ढिँडो बनाएर खान्थे। तर अहिले खेतबारी खाली छन्। उवाको दाना नै नलाग्ने, बोट सानो भएर सुक्ने जस्ता समस्या आउन थालेपछि किसानले उवा र फापर खेती गर्नै छाडेका छन्।
पानी पर्ने टाइममा पानी परेन, हिउँ पर्दैछ, तातो भएन, जमिनहरू तातेन, त्यही भएर टाइममा उम्रेन। पहिले यहाँ जौहरू पनि रोप्थ्यो, त्यही भएर जौहरू टाइममा पाकेन अनि बोट त हुन्छ तर फल पाकेन। अनि अहिले आलुहरू उम्रिने टाइममा उम्रेन।
खुम्बु क्षेत्रको हिमाली भेगका धेरैजसो खेतबारीमा सिँचाइ सुविधा छैन। लामो समय रहने हिउँले माटोमा सिँचाइको काम गर्छ। तर हिमाली भेगमा हिउँ कम पर्न थालेपछि पहिला प्रशस्त मात्रामा हुने बाली देख्न समेत मुस्किल हुन थालेको छ। पहिलाको तुलनामा आलुको उत्पादन पनि घटेको छ।
पहिलाको भन्दा अहिले चाहिँ कुनै बेला आलु फापर कम्ती फल्ने गर्छ। अहिले हामीले यहाँ फापर, आलु अनि सब्जी त सबै गाजर, बन्दकोपी, फुलकोपी सब्जीको लागि त सबै हुन्छ। अनि कुनै कुनै सब्जी चाहिँ बाहिर नफल्ने चाहिँ ग्रिन हाउसभित्र फलाउँछ।
हिउँ पर्ने टाइममा चाहिँ हिउँ नपर्ने, पानी पर्ने टाइममा पानी नपर्ने र पानी नपर्ने कारणले पनि यहाँको चाहिँ अब कृषकहरूलाई ठुलो मार परेको छ।
हिमाल आरोहणको सिजनमा खुम्बुवासीले होटल सञ्चालन गर्छन्। होटल व्यवसाय पनि मौसमी हो। त्यसबाहेक उनीहरूको अर्को पेसा कृषि हो। यहाँको कृषि पनि मौसममै निर्भर रहन्छ। तर जलवायु परिवर्तनको असरले हिमाली क्षेत्रका बासिन्दाको कृषि पेसा नै चौपट्ट भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सोलुखुम्बु।
संघीय सरकारले मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को बजेटले निजी क्षेत्रलाई अपेक्षाकृत रूपमा सहयोग नगरेको उद्योगी व्यवसायीले टिप्पणी गरेका छन्। निजी क्षेत्रलाई हातेमालो गर्ने गरी नाराहरू बजेटमा राखिए पनि कार्यक्रम र बजेट स्पष्ट नहुँदा आगामी वर्षको बजेटप्रति उद्योगी व्यवसायी उत्साहित छैनन्, तर निराश पनि छैनन्। आगामी वर्षको बजेटलाई लिएर देशभरका उद्योगी व्यवसायीको मिश्रित प्रतिक्रिया आएको छ।
पर्यटकीय प्रोफाइल बनाउने, उधारो कानुन निर्माण गर्ने, जनकपुरलाई वैवाहिक समारोहको केन्द्र बनाउने, आलु, प्याज लगायत कृषि उपजमा मूल्य अभिवृद्धि करको खारेजी बजेटका राम्रा पक्ष भएको उद्योगी व्यवसायीले बताएका छन्। यसैगरी तयारी वस्तुको पैठारी महसुल र अन्तशुल्क वृद्धि, विराटनगरको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राख्ने, स्टार्टअपको बोर्ड गठन गर्ने र 1 अर्ब रुपियाँको कोष बनाउने जस्ता विषय बजेटको सकारात्मक पक्ष रहेको उद्योगी व्यवसायीहरू बताउँछन्।
पर्यटन क्षेत्रलाई आज पूर्वाधार विकासको लागि पनि राम्रो गरेको छ, स्वास्थ्य र शिक्षा पनि राम्रो किसिम गरेको छ। र उद्योग क्षेत्र, व्यापार क्षेत्रमा हेर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ कच्चा पदार्थ र एउटा तयारी वस्तुमा चाहिँ एक तहको चाहिँ फरक राखेको छ, त्यो राम्रो कुरा हो, जुन चाहिँ आज धेरै वर्षदेखि यो कुरा माग गर्दै आएको थियो हामीले।
लामो समयदेखि माग गर्दै आएको औद्योगिक क्षेत्र, औद्योगिक प्रदर्शनी स्थल निर्माण, अढाई दशकदेखि अलपत्र परेको विराटनगरको चक्रपथ निर्माणका विषयमा भने बजेटले केही बोलेको छैन।
एउटा त राजस्वमुखी भएको छ, जसको कारणले देशमा महँगी बढ्छ। हामी सुती कपडाहरू, धोती, लुङ्गी, साडी यसको मोल बढ्छ। त्यसको अलावा जुन प्रकारले एउटा मेल्टिङ उद्योगलाई जुन धक्का पुर्याएको छ यो बजेटले, त्यसले चाहिँ एफडिआई समेत नेपालमा आउन गाह्रो हुन्छ, किनभने गभर्मेन्टको कुनै पोलिसी देखिएन। र चौथो कुरा, यहाँ चाहिँ एउटा यो आकार धेरै ठुलो भयो, यो कार्यान्वित हुँदैन।
धेरै क्षेत्रलाई समेटेर ल्याएको बजेट झट्ट हेर्दा राम्रो देखिए पनि कार्यान्वयन कठिन रहेको विज्ञको तर्क छ। पुँजीगत खर्चभन्दा चालु खर्च बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै अर्थविदले 3.5 खर्बको पुँजीगत लगानीले 6 अङ्कको आर्थिक वृद्धि हासिल गर्न नसक्ने बताएका छन्।
व्यापार व्यवसाय बन्द छ भए पनि एकदम कमजोर अवस्थामा चलिरहेको छ, ब्याङ्कमा पैसा थुप्रेको छ, ब्याज दर घटेको छ, त्यही पनि मान्छे चाहिँ नयाँ व्यवसाय नयाँ उद्यमशीलताको लागि कोही पनि ब्याङ्कबाट सस्तो ब्याज दरमा ऋण लिन तयार छैनन्, रोजगारीका अवसरहरू पनि खुम्चेका छन्। अब त्यसैले यो सबै पृष्ठभूमिमा हेर्दाखेरि उहाँले भन्नुभएको हिजोको जुन बजेट हो त्यो बजेट त्यति साह्रो कार्यान्वयनको कसीमा साह्रै सफल होला जस्तो देखिँदैन।
चालु आर्थिक वर्षको बजेटले लिएको लक्ष्य पूरा नभएको अवस्थामा आकार बढाएर ल्याएको बजेट कार्यान्वयन जटिल देखिएको छ। त्यसो त हामी कहाँ सधैँ बजेट कार्यान्वयनको समस्या रहँदै आएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। असार 1 भित्र बजेट ल्याउने तयारी गरिरहेका प्रदेश सरकारहरू अहिले आगामी वर्षको नीति तथा कार्यक्रम बनाउँदैछन्। बजेट ल्याउने बेलैमा नयाँ सरकार बनेको लुम्बिनीमा आउँदो वर्षको नीति तथा कार्यक्रम कस्तो बन्दैछ त?
लुम्बिनी प्रदेश सरकार यति बेला आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम बनाउन व्यस्त छ। चैत 24मा मुख्यमन्त्री नियुक्तिपछि वैशाख पहिलो साता सरकार विस्तार गरेको जोखबहादुर महरा नेतृत्वको लुम्बिनी प्रदेश सरकारले जेठ पहिलो सातादेखि नयाँ सचिवहरूका साथ नीति तथा कार्यक्रम बनाउन थालेको हो।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आर्थिक सामाजिक विकासका कार्यक्रम अगाडि बढाई स्थानीय स्तरमा हुने उत्पादनको व्यवसायीकरण गर्ने र उत्पादन जडीबुटी र कृषि र फलफुलजन्य उत्पादनको प्रशोधन र बजारीकरण गर्ने जमर्कोमा छ।
स्वदेशी श्रम स्वदेशमै पसिना भन्ने नीति अनुरूप कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउने, कृषि सहुलियत कर्जा र उत्पादनका आधारमा अनुदान दिने, एक स्थानीय तह एक उत्पादन जस्ता यसअघिका किसान लक्षित कार्यक्रमलाई निरन्तरता दिने सरकारको तयारी छ। वैदेशिक रोजगारीबाट फर्केका युवा लक्षित उद्यम कोष परिचालन, सहुलियत कर्जा, सिप केन्द्रित उद्यम सञ्चालन, पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सबै नागरिकको घरमा खानेपानी, सामुदायिक सरसफाई, योजनाबद्ध सहरी विकास, सुरक्षित आवास लगायतको नीति बन्नेछ। प्रदेशको वन र खानीलाई उपयोग गरी त्यसबाट आर्थिक उपार्जन गर्ने, रोजगारीका क्षेत्रमा गरिब, सीमान्तकृत, अल्पसंख्यक, मुक्त कमैया, कमलरी महिला लगायतलाई प्राथमिकता दिने लक्ष्य छ।
नीति कार्यक्रममै हामीले लक्षित वर्गको उत्थानको निम्ति विभिन्न खालका रचनात्मक कार्यक्रमहरू लिएर आउँछौँ र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयद्वारा लक्षित समूहमै केन्द्रीकृत गरेर हामीले बजेटको व्यवस्थापन पनि गर्छौँ।
शिक्षातर्फ प्राविधिक धारमा विद्यालयलाई विशेष सहयोग, सामुदायिक क्याम्पस सुधार र प्राविधिक विश्वविद्यालय सञ्चालनलाई नीति कार्यक्रममा प्राथमिकताका साथ समेट्ने तयारी छ। मानव विकास, लैङ्गिक समानता, सामाजिक समावेशीकरणलाई आधार मानेर व्यवहारमा लागू गर्न सकिने नीति तथा कार्यक्रम बनाउन पूर्व मुख्यमन्त्रीहरूको सुझाव छ।
जनताले प्रदेश छ, संघीयता छ भनेर महसुस गर्ने विषय उनीहरूको आर्थिक पाटोसित, उनीहरूको रोजगारीसित, उनीहरूले उपार्जन गर्ने वस्तुसित, क्षेत्रसित प्रदेश जोडिनुपर्छ।
लुम्बिनी सामाजिक र मानव विकासमा धेरै पछाडि छ। शिक्षा, स्वास्थ्य र रोजगारी खोज्दै विदेशिने र सहर पस्ने युवाका कारण प्रदेशका गुल्मी, अर्घाखाँची लगायतका जिल्लाका धेरै गाउँ सुनसान छन्। यस्तो युवाका लागि गाउँ ठाउँमै रोजगारी, व्यावसायिक कृषि र पर्यटन प्रवर्धन गर्दै मातृ शिशु मृत्यु र कुपोषण घटाउने अभियान र दिगो विकासका लागि पछाडि परेको क्षेत्र र समुदायको उत्थानमा प्रदेश सरकारको नीति कार्यक्रम केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
देशमा तीन तहका सरकार छन्। यसको उद्देश्य नागरिकलाई सहज रूपमा सेवा उपलब्ध गराउने र विकास निर्माणलाई गति दिने नै हो। तर यिनै सरकारबीच तालमेल र समन्वय नहुँदा पूर्वाधार निर्माणका कैयौं आयोजना प्रभावित भएका छन्। सङ्खुवासभामा स्थानीय तहसँग प्रदेश र संघ सरकार मातहतका कार्यालयहरूबीच समन्वय नहुँदा कुन योजना कसले, कसरी र कति बजेटमा सञ्चालन गरिरहेको छ भन्नेमा अन्यल उत्पन्न भएको छ।
डेढ दशक अघि खोलिएको जीविस गेट पिप्ले भेरेटार 3 किलोमिटर सडकको ट्र्याकको स्तर उन्नतिसहित खाँदबारी नगरपालिका भित्रका 9वटा भौतिक पूर्वाधारका आयोजनाका लागि गत वर्ष सहरी विकास मन्त्रालयबाट 25 करोड विनियोजन भयो। ठेक्का लगाउने कार्यालय, ठेकेदार र स्थानीय पालिकाबीच तालमेल र सूचना आदान प्रदान नहुँदा निर्माणको प्रगति र खर्चमै अन्यल छ।
हामी चाहिँ नगरपालिकामा मेयरसँग, उपमेयरसँग डेलिगेसन गयौँ। त्यसको चाहिँ के हो, कसरी बन्ने हो, कसले बनाउने हो, कहिलेसम्म सक्ने हो, जम्मा योजना कतिको हो भनेर खोजी गर्दा त्यो त्यहाँ थाहा भएन। थाहा नभइसकेपछि सिडिओ कहाँ गयौँ। अनि सिडिओ साहबलाई पनि सबै कुरा भनेपछि सिडिओ साहबले डीसँग फोन गर्दै हुनुहुन्थ्यो। उहाँले के गर्यो, अब त्यो काम हुन्छ, तपाईँ ढुक्क गर्नुहोस् भन्नुभयो। खै अहिलेसम्म काम केही पनि भएको छैन।
त्यो सडकको ठेकेदार को हो, कसले बनाउने हो, कहिलेसम्म चाहिँ सुसम्पन्न गर्ने हो भन्ने कुराहरू थाहा हुन नसकेको अवस्था छ र त्यसको लागि कुनै किसिमको सूचना पार्टीहरू अथवा होर्डिङ बोर्डहरूको पनि व्यवस्था छैन।
ठेक्का लगाउने कार्यालय धनकुटामा छ। ठेकेदार कम्पनीको स्थानीय कार्यालय वा सम्पर्क व्यक्तिको समेत अत्तो पत्तो छैन। निर्माण कम्पनीका प्रतिनिधि नै नभेटेपछि स्थानीयवासी पालिका धाउन बाध्य छन्, तर पालिकालाई पूर्ण जानकारी छैन।
सघन सहरीको कार्यक्रमहरू चाहिँ जुन ढङ्गबाट हाम्रो सोचाइ थियो त्यो ढङ्गबाट हुन सकेको देखिन्न।
स्थानीय तहलाई थाहा जानकारी नदिइकन गएको देखिने, त्यस पछाडि आवश्यकता हो कि होइन, बिना आवश्यकता पनि योजनाहरू पुगिराखेको अवस्था, त्यसमा चाहिँ दोहोरोपना पनि परेको पनि पाइएको, धेरै नै पाइएको छ। अनि त्यहाँ योजना सम्पन्न भएर विवाद हुँदाखेरि चाहिँ हामी कहाँमा आइपुग्दाखेरि एकदमै यो अनौठो र स्थानीय तहसँग समन्वय नै नगरी गरिएका यस्ता खालका गतिविधिको चाहिँ अन्त्य नै हुनुपर्छ।
सघन सहरी कार्यालयका अनुसार जीविस गेट पिप्ले भेरेटार सुनकोशी निर्माण सेवा नामक कम्पनीले 2079 माघ 22 गते नै ठेक्का लिएको थियो। भोजपुर, सङ्खुवासभा, धनकुटा र तेह्रथुम जिल्लामा आयोजना सञ्चालन गरिरहेको धनकुटा स्थित कार्यालयले भने स्थानीय तहलाई सबै जानकारी गराएर काम गरिरहेको दावी गरेको छ।
हरेक योजनाको लागि चाहिँ हरेक स्थानीय तहहरूसँग समन्वय गरेर उहाँहरूको समन्वय, सल्लाह सुझाव अनि हाम्रो प्राविधिकहरूको समन्वय गरेर काम गरिरहेको हुन्छौँ।
जति पनि ठेकाहरू लगाइन्छ त्यसको समन्वय गरिदिए हामीलाई सहजता हुन्थ्यो, विवाद हुँदैन थियो, भुक्तानीमा समस्या हुँदैन थियो।
संघीय सघन सहरी विकास तथा भवन निर्माण आयोजना मार्फत सङ्खुवासभामा पूर्वाधारका 28वटा योजना सञ्चालनमा छन्। त्यस्तै कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन कार्यालयबाट पनि सङ्खुवासभामा 3वटा बहुवर्षसहित 27वटा परियोजना सञ्चालनमा छन्। तर जहाँ योजना सञ्चालन भइरहेका छन् त्यहाँका पालिकाहरूलाई भने ती आयोजनाका बारेमा पूर्ण जानकारी नै दिइएको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।